राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अमेरिकादेखि नेपालसम्मको यात्रामा धेरै पटक विवादित बनेका छन्। सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै सीधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रमबाट नाम कमाए पनि उनी विवाद रहित भएनन्। टेलिभिजन कार्यक्रममा सक्रिय रहेको बेलादेखि नै विवादमा रहेका उनी राजनीतिमा आउँदा अझै धेरै कमजोरीहरू उनका भेटिएका छन्।
टेलिभिजन कार्यक्रमबाट राम्रै नाम कमाएका रवि लामिछाने 2079 जेठमा टेलिभिजन जगतलाई बिट मार्दै राजनीतिमा होमिएका थिए। तर उनको विवादको श्रृङ्खला भने टेलिभिजन कार्यक्रममा हुँदा नै सुरु भएको थियो। अमेरिकामा ऋणको विवाद होस् या वैवाहिक सम्बन्धको विवाद, उनी टेलिभिजन कार्यक्रममा हुँदा नै सतहमा आएको थियो। यति मात्र नभई 5 वर्ष अघि सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा संलग्न रहेको अभियोगमा न्युज 24 टेलिभिजनमा कार्यरत रहँदा रवि लामिछाने पक्राउ समेत परेका थिए। उतिबेला लामिछाने 11 दिनपछि चितवन जिल्ला अदालतको आदेशमा 5 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। अदालतको आदेश अनुसार धरौटीमा रिहा भएको केही अवधिपछि लामिछाने जीबी राईसँग मिलेर गोर्खा मिडिया नेटवर्कमा जोडिए। चमक धमकका साथ 2078मा ग्यालेक्सी 4K नामक टेलिभिजन उनले सुरु गरे। गोर्खा मिडिया नेटवर्कको अध्यक्ष राई थिए भने लामिछाने प्रबन्ध निर्देशक। महत्वाकांक्षी लामिछानेको टेलिभिजनसँगको आबद्धता धेरै लामो समय टिकेन। उनी टेलिभिजन कर्म छाडेर राजनीतिमा होमिए। राजनीति सुरु गरेको 6 महिनामै लामिछानेको नयाँ दल संसदको चौथो ठूलो शक्ति बन्यो। उनको गति यतिमै रोकिएन। दुई पटक उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने मौका पाए। यसरी छोटो समयमै प्रभावशाली छवि बनाउन सफल रविको काण्डहरू भने फेरिस्तै छन्। नागरिकता प्रकरण। अमेरिकी नागरिकता हुँदाहुँदै निष्क्रिय भइसकेको नेपाली नागरिकता लिएर निर्वाचनमा होमिएपछि उनीमाथि गम्भीर प्रश्न उठ्यो। निर्वाचन जितेपछि सो विषय अदालतमा प्रवेश गर्यो। अदालतमा मुद्दा विचाराधीन रहेकै बेला लामिछाने गृहमन्त्री बने। सर्वोच्च अदालतले लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनर्प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदियो। यससँगै उनले उप प्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुमाए। राहदानी दुरुपयोगमा मुछिए। उनले नागरिकता मात्रै नभई नेपाली राहदानी पनि दुरुपयोग गरेका छन्। राहदानीका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। राहदानी दुरुपयोगको विषयमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णय गरे पनि सो विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सहकारी ठगीमा पक्राउ। पछिल्लो समय अर्को काण्डका रूपमा सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले कार्तिक 2 गते पक्राउ गरेको थियो। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको निष्कर्ष निकालेको थियो। रविमाथि सहकारी ठगीसँगै सम्पत्ति सुदृढीकरण र सङ्गठित अपराधको मुद्दा पनि छ।